एभ्रिवान, सेवारो, नमस्ते, welcome to my channel. म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ फागुन 21 गते, अनि त्यही भएर म चाहिँ रेडी भएर भोट लाउन गाउँतिर जानु लागेको छु। हिजो जाँदा चाहिँ म गाडीमा जानु पाउँथेँ होला, तर हिजो म गइनँ, मेरो यहाँ पसल थियो, त्यही भएर आज चाहिँ म भोट लाउनको लागि मेरो साथमा मेरो छोरी चाहिँ साथी लिएर जाँदैछु, किनभने गाउँ टाढा छ, यहाँबाट हिँडेर 2-3 घन्टा नै लाग्छ हामीलाई। यहाँबाट जिरी पुग्नु पर्यो, जिरीबाट नै उता जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ आमा छोरी रेडी भयौँ। अब चाहिँ हामी निस्किनु लागेको है साथी हो। तपाईँहरू पनि कहाँ हुनुहुन्छ, आफ्नो ठाउँबाट भोट लाउनु होला। हामी चाहिँ स्ट्यान्ड पुग्यौँ है साथी हो। आज त सब सुनसान छ, सबै भोट लाउनु मान्छे गए अनि सुनसान छ स्ट्यान्ड पनि, केही छैन, यस्तो सुनसान सुनसान छ। एउटा होटल खोलिरहेछ, अरू केही छैन। बसहरू पनि पुरै यहाँ बसिरहेछ। आमा छोरी हामी हिँड्दैछौँ।
के किन्नुपर्छ ल मम्मी? के किन्नुपर्छ ल?
के लानु, के बोक्नु यहाँबाट माथि जिरी?
होइन, अहिले बादमा।
अहिले नै के किन्ने त अनि? ल हेलो सोल्टी, कता पुगेर आउनुभयो? ए ल, के किन्ने भन्छ नानीले, अब के किन्ने त? यहाँ पसल निस्किन्छौँ अनि हिँड्दै हिँड्दै हिँड्दै।
उता सोल्टीहरू छिपेको सोल्टी हेर्ने बोलाउनु।
होला को सोल्टी आ मेरो, खै छिपेको सोल्टी चाहिँ मेरो रेग्मी सोल्टी
कन्ना बोलेको
होइन, भिडियो बनाउँदै हिँडेको नि म त अङ्कल।
आउनु
ल पसल आयौँ।
आज रेस्ट आउनु।
अब चाहिँ हामी टुक्रे बजार पुग्यौँ है साथी। अब चाहिँ हामी जिर्खिम्ती पुग्न पुग्न लाग्यौँ। जिर्खिम्ती चाहिँ ऊ माथि त्यो डाँडामा छ, त्यहाँदेखि हामी चाहिँ अब टुक्रे बजार पुग्यौँ आमा छोरी। अघि त चिसो भयो, अहिले चाहिँ गर्मी भएर ज्याकेट बोक्नुपर्ने अवस्था, ज्याकेट बोकेर हिँड्नुपर्ने अवस्था भइसक्यो। पसिना पनि आइसक्यो। हिँड्ने बेलामा चाहिँ कस्तो धुम्म भएर ज्याकेट बोक्यो, अहिले चाहिँ यस्तो घाम लागिरहेछ नि। हेर्नु न साथी, चमेली चमेली फुल उहिले हाम्रो भित्तामा नै हुन्थ्यो, घरको भित्तामा, तर उहिलेको जस्तो बास्ना आउँदैन रहेछ त। यस्तो राम्रो फुलेको छैन टक्क मक्क। मैले दुईवटा टिपेँ, दुईवटा टिपेर लिएँ। अब हामी पुग्नुपर्ने चाहिँ पर देखिने गाउँमा हो। त्यो पहिलाको जस्तो बास्ना आउँदैन जस्तो छ। अब हामी यहाँबाट चाहिँ सर्टकट बाटो जान्छौँ। कसको मेडल होला यति धेरै? आमा तेरो नि अब कहिले हुन्छ यति धेरै। अनि यहाँ यो सुँग्दै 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 हिँड्दै, मलाई चाहिँ यसको बास्नै मन पर्थ्यो उसले पनि, अझै पनि मनपर्छ है साथी। अब हामी यहाँबाट चाहिँ रोडबाट चाहिँ जाँदैनौँ, हामी सर्टकट बाटो जान्छौँ है।
उसलाई भेट्न सकिन्छ भने के हुन्छ?
हामी पुग्नुपर्ने पर देखिने यो बजारमा पुग्नुपर्ने, हामी चाहिँ संसारी बजार पुग्नुपर्ने। मेरो छोरी त्यहाँ पुगिसक्यो। गुराँसहरू नि यसपालि चाहिँ पानी नपर्दा पनि गुराँसहरू पनि ठाउँ ठाउँमा चाहिँ फुलेको छ है साथी। यसपालि चाहिँ हुन पोहोर चाहिँ खासै तिनजुरेमा गुराँसै फुलेन, फुल्नै फुलेन भन्दा नि हुन्छ। तिनजुरेमा चाहिँ गुफातिर चाहिँ फुलिरहेको थियो। हामी गुफा जाँदा मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ। तर यसपालि चाहिँ त्यो चोलोङ पार्कतिर चाहिँ अस्ति फुलेको छ। अनि यहाँ आउँदै पनि बाटोमा यसो हेर्दाखेरि चाहिँ गुराँस फुलेको छ है साथी। यसपालि चाहिँ गुराँस फुल्छ होला पक्कै पनि। अब हामी रोड छोड्छौँ। अब यहाँबाट रोडै रोड हिँड्दाखेरि धेरै ऊ हुन्छ, टाइम लस हुन्छ, त्यही भएर हामी यहाँबाट सर्टकट बाटो जान्छौँ है साथी। अब यो रोड तेर्सो जाँदैौँ न हामी। यो रोडलाई चाहिँ एकैचोटि माथि जिर्खिम्ती पुग्ने बेलामा मात्र भेट्छौँ। लु अब यता लाग्यौँ है हामी, ल यता गयौँ न, यता लाग्यौँ। लडिन्छ क्या हौ, यति सानो छ त। लु यसले त सक्यो साथी, म त हिँड्न सकिनँ र यता कुलैबाट हिँड्दैछु। यो चाहिँ पास भएँ लु। म त आधी हिँडेको कस्तो चक्कर लाग्यो क्या, त्यही भएर सकिनँ। कति सानो बनाएको, अलिक ठुलो त बनाउनु, पछि पानी पर्दा चाहिँ ए तल्लोपट्टि। आमा यो फुल नै फुलेछ मसिनो झारपात पनि फुल्दा त राम्रो देखिने, हेर्नु न साथी। अनि ओह ए यो अल्चा फुलेछ, बरको बोट रुख। अलैँची घरहरू। हेर्नु न साथी, सिमल फुलेको तर कति राम्रो देखेको भिडियोमा चाहिँ त्यति राम्रो। ए अँ लु हेर्नुहोस् त, वाउ यो भुइँभरि झरेको म चाहिँ के फुलेको रहेछ भनेको त सिमल पो फुलेको रहेछ हौ साथी। कति राम्रो हो ती पो तिपेला। यहाँ एउटा कम्ती राम्रो घर छैन हौ साथी, फुलै फुल तिनधुरी। गाउँमा पनि कति राम्रो राम्रो घरहरू हुन्छ। मैले अघि भने नि साथी, हेर्नुहोस् त, आमामामा है कत्रो अन्त फुलेको गुराँस। ल आमामामा झपक्क फुलेछ। ल अब हामी यहाँ फोटोसोटो एकछिन खिच्नु पर्ने हुन्छ। यहाँ चाहिँ गाउँ छ, यहाँ त झन् तिनजुरे जत्तिकै ढकमक्क फुलेको हेर्नु न साथी हो। आमामामा कति धेरै फुलेको नि। यसपाल गुराँस चाहिँ गाह्रो फुलेछ। हामी त फोटो खिच्दै हेर्दै आरामले हिँड्दैछौँ साथी। नानी पर बारीमा झन् कति राम्रो नि, झपक्क झपक्क। गुराँस फुल बन्नै रमाइलो। यहाँ चाहिँ बाटो बन्दै रहेछ, हामी चाहिँ कसरी जानु नानी? आमामामा हेर्नु त साथी हो, बल्ल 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 रोड निस्क्यौँ। अब सर्टकट बाटो सकियो, अब चाहिँ रोड निस्क्यो। जिरी पुग्नलाई उति जिरी उति छ, अब पुग्यौँ जिरी। छिटो पो हिँड्दैछु, हिँड्नै नसक्ने मान्छे, 7:30 महिनेको 8:30, 1 घन्टा, 1 घन्टा आधीमा त यहाँ पुगिसक्यौँ है हामी। नानीलाई गर्मी भएर पुरै रातो पिरो भइरहेछ। आमामामा, एकछिन यहाँ थकान मेटाउनु परेन, एनर्जी खाएर जानुपर्छ ल जिरीबाट। जाउँ नानी, यहाँ गर्मी भयो पर। ओ पर भरे त त्यो आमा गुराँस पर कति राम्रो फुलेको छ नि। हिँड्दै हावा आउँछ बाबा। अब ल जाउँ। अब जिर्खिम्तीबाट पनि हामीलाई कति लाग्छ हौ, आधी घन्टा 45 मिनटै लाग्छ होला पर पुग्नु। आज चाहिँ दह्रो एक्सर्साइज हुने पऱ्यो साथी हो।
जाँदा नि यत्रो हिँडेर, आउँदा पनि यत्रो हिँडेर। धरान जिर्खिम्तीबाट 107 किलोमिटर रहेछ, बसन्तपुर यहाँबाट 20 किलोमिटर। आइपुग्यौँ साथी हो, दिदीहरूको घरमा आइपुग्यौँ। अनि यहाँ भर्खर आइपुगेर यहाँ एकछिन पसिना आओस् भनेर बसिरहेको छौँ। अब भोट दिने हो अनि फेरि तत्काल जाने हो। घाम लागेर हेर्नु न फेरि कस्तो घाम लागिरहेछ भने। त्यहाँनिर रोड छ, बाटो छ। हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेर खुट्टा दुखेर नि आम्मामा पाप भइरहेछ। अब कसरी हिँड्दै जानु नि।
छोरी हो।
दिदी सेवा गर्नु नानी। ल अब हामी चाहिँ पुगेको यहाँ तल स्कुलमा हुन्छ हाम्रो भोट चाहिँ। अब हामीले चाहिँ मोबाइल लानु पाइँदैन रहेछ। अनि फुल चाहिँ कति ल आज फुल चाहिँ लगेर जानुपर्छ ल। भोट दिइसकेर एकछिन नानीलाई यता परको बजार घुमाउनु भनेर हामी चाहिँ जाँदैछौँ है साथी। कस्तो म त पल्लो छेउ पुगेको छुइनँ साँच्चीकै भन्दा, यहाँ कहाँसम्म मात्र पुगेको छु। अनि ए आमा दाजु नमस्ते, आउँदै हुनुहुन्छ? ए हामी अघि आयौँ अरे देवारी।
ल भेट सबैलाई भेट हुन्छ माइत गाउँमा।
त्यो त खै के हो त्यो त पर त के हो छोरी, पर त्यो डाँडा देखेको घरहरू चाहिँ?
त्यो त कोबेक होइन र?
ए कोबेक अरे।
कोबेक जाउँ त कोबेकतिर अब यहाँ राख्छ।
यहाँ राख्छ।
आम्बो
दिइसक्नु भयो?
के अरे तल चाङ्गेर पर्खिरहेको थियो र त।
कहाँ हौ?
ल
अनि मलाई त कहाँ पर्खेर अब म गाडी ल्याइन।
खै गाडी
बाटो चाहिँ यो पिच हुनुको लागि होला, सबै पर जिर्खिम्तीदेखि नै यसरी नै। ए अन्त माटो
मम्मी हेर्नु त।
कति राम्रो राम्रो फुलहरू, यो लेक पर्छ कि अनि नै राम्रो होला हौ नानी।
गीत लगाएर अब एकछिन घुमेर जाने।
उ त्यो चाहिँ त्योहरू चाहिँ यहाँ।
यो हुँदो रहेछ होइन पहिला त।
हजुर
कति राम्रो।
लेटु खतम अब जे भए पनि जे भए पनि हान्नु पर्ने।
जाँदैछ यो पल्लो बजार पुगेर फर्किन्छु, फेरि हिँड्दै जानुपर्ने हुन्छ।
अल्छी
टाउको दुखिरहेछ घामले।
एकछिन हिँड्नु जानु पऱ्यो नानीहरू एक्लै भने।
बाइक त सबै यता रहेछ, यो गाउँबाट यता चलेको होला नि यिनीहरू।
चहल पहल त
यस्तो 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 के छ, ठिकै छ त्यहाँ बसिराख्नु भएको रहेछ। ल यति होला होइन यता बजार?
अलिकति
यो अझै छ बजार?
खै बजार त यस्तै संसारीको बजार।
यति नै होला बजार, मलाई पनि राम्रो थाहा छैन। यहाँ पो ठुल्ठुलो रहेछ लु, यस्तो ठुलो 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 बजार त। ए लु यति रहेछ नानी यहाँ। ओह पर गाउँ, अब यही होला शीतलपाटी भनेको यही होला। यस्तो रहेछ। हेर्नु है साथी, हामी यहाँ खाजा खानु भनेर आएको कि, तर बटारे चाहिँ यसरी राख्नुपर्छ। यो बटारे कसरी हो गोटा चाहिँ? यो 20 रुपियाँ प्याकेट। नानी 100 रुपियाँहरूकोमा 50 रुपियाँ कतिवटा छ? यस्तो छ। अनि हामी चाहिँ यहाँ ताजा सिङ्गडा बनाउँदै हुनुहुँदो रहेछ दाजु दिदीहरूले। अब सिङ्गडा खाने, खाजा खाने, भोट लगाइसक्यौँ। अनि हामी हिँड्दै जानुपर्ने छ, अनि जान्छौँ फेरि टक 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 परेर। ए सिङ्गडा तातो तातो नानी,
तातो
नानी कस्तो भयो? तातो भयो? अन्त छोरी खाम त।
तातो तातो छ, मुखमा हाल्नै नसकिँदो रहेछ सिङ्गडा त, अलिक तेल लिएर मात्रै तातो छ धेरै, खानै नसकिने हो।
हेलो, त्यो छोरीलाई नि मेरो च्यानल देखाएँ नानीले पनि। यस्तो चाहिँ मनपर्छ नि त।
भर्खर घर बनाउँदैछ, सिङ्गडा थालेछ।
तातो तर
जाडोमा त स्वाद हुने।
मिठो भयो नानी।
मिठो मिठो नि छोरी।
मिठो।
लु खायौँ है साथी, मिठो सिङ्गडा। खाजा आयो साथी हो, हामी 1 घन्टा बस्यौँ नि, तर खाजा ढुङ्गेर 1 घन्टा बस्यौँ। आज चाहिँ हामी खाजा चाहिँ किमा नुडल्स खाने जिरखिम्तीमा आएर चाहिँ यहाँ बसिरहेको छौँ। अनि मसँग हुनुहुन्छ दिदी, हेलो दिदी, ल welcome. यता छोरी हेलो, अनि यता मेरो छोरी छन्। अब चाहिँ यहाँबाट खाजा खाने, अनि त्यस पछाडि चाहिँ गाडी पनि चल्छ ल, हामी गाडीमा जान्छौँ होला। अब चाहिँ हिँड्दा हिँड्दाखेरि गाडी नपाएर त यहीँ बस्नुपर्छ ल, साह्रै खुट्टा दुखिरहेछ
पोलेर होइन।
अन्त तल पैताला पो पोलिरहेछ त अहिले त पुरै। अब चाहिँ यो खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ। आज वास्तवमा भन्नुपर्दा अघि त्यही समोसा खाएको दुई दुईवटा, अनि खाजा खाएको छौँ न, खानै मन लागेन। अब चाहिँ हामी किमा नुडल्स खाने, अनि हामी यहाँबाट सरर टेम्पोमा जाने, दिदी छोरी दुईजना होइन।
जाने।
लु खाऊँ हौ दिदी, अब त्यो टिमुरको अचार चाहिँ आएन होला होइन,
खोइ दिदी।
मासु मात्र खाऊँ त कस्तो हुँदो रहेछ। छोच्चो
छोच्चो जेन्जी
छोच्चो पारेर खाऊँ त त। मासु चाखेँ ल साथी,
दामी।
मिठो नि नानी, मिठो। लु खायौँ ल अब।
हामी त सधैँ खान्छौँ आउनु खानालाई।
हामी नि यहाँ पहिला मै होला हौ यहाँ। साथी हो, भोट पनि लाइयो, लु नङ हेर्नु है, भोट पनि लाएर घर पनि आइसक्यो, घर भर्खर पुगेको। आज चाहिँ यति खुट्टा दुखेको छ नि, राम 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 राम, धेरै हिँड्यो नि हौ यहाँबाट जिर्खिम्ती जिर्खिम्ती संसारै। फेरि यता रिटर्न हुँदा त हामी आज थोरै हिँड्यो होइन, खुट्टा त कस्तो दुखिरहेछ अझ यो नङले गर्दाखेरि, जुत्ता लगाएको घाम फेरि आज चाहिँ त्यस्तै लाग्यो साथी, टाउको दुखेर टाउको दुखेर कस्तो भइरहेछ नि। जे भए पनि भोट चाहिँ लाइयो। अब जित हार भनेको आफ्नो ठाउँमा छ, आफ्नो लकी हो त्यो पनि होइन। जसले जिते जसले जे गरे पनि राम्रै मान्छेले जितुन् भन्ने आशाका साथ भोट चाहिँ ड्याम्मै हानेर आइयो। छोरीले मलाई साथी गर्यो, छोरीसँगै गयौँ आयौँ भन्दै आजको भिडियो चाहिँ म भोट हालेर आएँ, घर आइपुगेँ, सकुशल आइपुगेँ है साथी। अघि बिहान मैले यही कोठाबाट भिडियो स्टार्ट गरेर गएको थिएँ, अहिले यही कोठाबाट भिडियो चाहिँ एन्ड गर्न लागिरहेको छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.